So hello guys, welcome to my new video। आज पनि मैले हजुरहरूको लागि फेरि अझ एउटा भिडियो चाहिँ लिएर आएको छु। धेरैजनाले चाहिँ यो गुरुकुलको बारेमा फेरि एकचोटि चाहिँ भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले भिडियो ल्याउने कोसिस चाहिँ गरेको थिएँ र यो भिडियोलाई चाहिँ पुरा चाहिँ हेरिदिनु होला। र यसबाट चाहिँ पैसाहरू अर्निङ हुन्छ, एकदम धेरै कमाइ हुन्छ भनेर चाहिँ थुप्रै सोसियल मिडियामा देख्नु भएको होला, सबै कुरा चाहिँ भन्ने छु। त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियो चाहिँ सक्नुहुन्छ भने आफ्नो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला। किनभने यो गुरुकुलको बारेमा चाहिँ धेरैजनाले थाहा पाउन चाहिँ नसकेको हुनाले उहाँहरूले चाहिँ कसरी काम गर्ने भन्ने थाहा नभएको हुनाले धेरैजनाले पैसा चाहिँ फसाउनु भएको छ जस्तो चाहिँ मलाई लाग्छ। अनि मैले चाहिँ यो गुरुकुलको बारेमा चाहिँ भनिदिएको चाहिँ यो दोस्रो भिडियो हो। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ सेयर चाहिँ गरिदिनु होला। त यहाँ चाहिँ अब लर्न टुडे लिड टुमारो भनेको चाहिँ राम्रो स्लोगन चाहिँ छ, तर स्लोगन अनुसारको काम चाहिँ छ कि छैन यो चाहिँ मैले धेरैचोटि भनिसकेको छु, फेरि पनि भनिदिँदैछु। यो गुरुकुल जोनमा चाहिँ हजुरहरूको अब यहाँ थिम देख्न सक्नुहुन्छ, यसमा चाहिँ प्याकेजहरू हुन्छ। यसबाट चाहिँ मान्छेहरू कसरी ठगिन्छन्, कसरी के हुन्छ भन्दाखेरि चाहिँ यहाँ यो प्याकेजहरू छ नि हजुरहरूको देख्न सक्नुहुनेछ। अब जस्तै यो प्याकेज मानौँ, सपोज गरौँ है, मैले चाहिँ एउटा यसको बारेमा भिडियो हालेँ र यो भिडियो हालिसकेपछि चाहिँ मैले यो प्याकेजहरू सेल गरेँ होइन। हजुरहरूले चाहिँ यो मैले भिडियो हालेर सबै कुरा गरेर चाहिँ हजुरहरूले यो प्याकेज लिनुभयो, त्यसबाट लिनुभयो भने चाहिँ हजुरहरूले 50%, हजुरहरूले जति खर्च गर्नुहुन्छ त्यसको 50% चाहिँ मैले पाउने हो। यसरी नै मान्छेहरूले चाहिँ हजुरहरूलाई रिफर गरेर चाहिँ पैसाहरू अर्निङ गर्छन् अनि हजुरहरू चाहिँ फस्नुहुन्छ के। हजुरहरू त खासमा केही नबुझिकन पैसा अर्निङ हुन्छ भनेर चाहिँ यो गुरुकुल जोन भन्नेमा चाहिँ यसमा चाहिँ हजुरहरूले पैसा चाहिँ इन्भेस्ट गर्नुहुन्छ। अनि जस्तै हजुरले मानौँ इन्भेस्ट गर्नुभयो, अनि हजुरले पनि त अर्कोलाई रिफर गर्नु पर्यो। अनि अर्कोलाई रिफर गर्दा हजुरले अलिकति पैसा पाउनुहुन्छ, अनि हजुरले रिफर गरेको मान्छे चाहिँ फेरि ठगिन्छ के। एउटाले गर्दा एउटा ठगिने, एउटाले गर्दा एउटा ठगिने हुन्छ के। कि त यसमा हजुरहरू कोर्सहरू लिएर राम्रैसँग मार्केटिङको लागि चाहिँ कोर्सहरू पढेर यताउता गरेर आफ्नो एडिटिङहरूलाई अब अनि के के हुन्छ यसमा चाहिँ, के के कोर्समा नि थरी थरीको छ, मिनी लाइट प्याकेजमा के कोर्स छ, छुट्टै छुट्टै हुन्छ। जस्तै यसको कोर्स चाहिँ के छ भन्दाखेरि अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, प्रोमो कोड हालेर चाहिँ 499 अनि विदाउट प्रोमो कोड गर्नुभयो भने 565 पर्छ भनेको छ। अनि एकजनाले प्रोमो कोड हालेर गऱ्यो भने त्यो जसको प्रोमो कोड हाल्नुहुन्छ त्यसले चाहिँ पैसा पाउने हजुरहरू मध्येबाट 50% चाहिँ हजुरहरूको इन्भेस्टको 50% चाहिँ हजुरहरूले जसको प्रोमो कोड हाल्नुहुन्छ त्यसैलाई चाहिँ जान्छ के पैसा चाहिँ। यो कुरा चाहिँ मलाई चाहिँ खासै राम्रो चाहिँ लागेन, किनभने एकजनाले गर्दा एकजना ठगिने, एकजनाले गर्दा एकजना ठगिने चाहिँ हुन्छ। कि त उसले सबै कुरा बुझेछ भने चाहिँ सबै कुरा थाहा, यो गऱ्यो भने यो हुन्छ भन्ने थाहा भएर यसमा जानी जानी गरेछ भने त त्यसलाई मैले केही पनि भन्दिनँ। बिचरा त्यो अन्जानमा मान्छेलाई थाहै नभएको मान्छेलाई यस्तो फस्यो भने चाहिँ उसलाई चाहिँ जे भए पनि मर्का चाहिँ पर्छ। त्यही भएर यो कुरा चाहिँ मैले भन्न खोजेको हो। र यसमा चाहिँ यो मैले फेक भन्न चाहिँ खोजेको होइन, यसमा चाहिँ कोर्सहरू लिएर हजुरहरूले यसको बारेमा चाहिँ राम्रोसँग नलेज लिनुभयो भने जस्तै कम्युनिकेसन स्किल अनि यहाँ थिम चाहिँ लर्निङ स्किल यताउता भनेर थुप्रै स्किलहरू चाहिँ राखिदिएको छ। यो सबै कुरा चाहिँ कोर्स लिएर राम्रोसँग युज गर्न जान्नुभयो भने चाहिँ मैले राम्रै भनेको छु, केही नराम्रो त भन्न खोजेको होइन। तर रिफरकै लागि भनेर मान्छेलाई अरू अरू केही नजानेको मान्छेलाई लगेर प्रोमो कोड हान्न लगाएर यसो उसो इन्भेस्ट गरेर डबल आउँछ त्रिपल आउँछ भनेर गरिदिनु चाहिँ नराम्रो चाहिँ हो है। यो कुरा चाहिँ मैले भन्न खोजेको। अनि मैले भिडियो हालेको थिएँ गुरुकुल जोन इन नेपाल भनेर मन्थली 1 लाख रियल अर फेक भनेर यो भिडियो हालेको थिएँ। गएर चाहिँ मेरो च्यानलमा चेक पनि गर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ मैले एकदम राम्रोसँग चाहिँ भनिदिएको छु, तर पहिला यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। यहाँ यो भिडियोमा चाहिँ जतिले कमेन्ट गर्नुभएको छ उहाँहरूको कमेन्ट चाहिँ हेर्नुहोस्, एकचोटि एकचोटि यो कमेन्ट हेर्नुहोस् अनि आफै बुझ्नुहोस् गुरुकुल जोन कस्तो खालको एप हो, यो मार्केटिङ कस्तो मार्केटिङ हो भनेर सबै कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले देखाइदिएको छु कमेन्ट। यहाँ चाहिँ टेक सल्युसनजीले चाहिँ के भन्नुभएको छ भने मेरो चाहिँ 2100 रुपियाँ चाहिँ गएको छ भनेर चाहिँ लेख्नुभएको छ। म फेरि एकचोटि देखाइदिन्छु, यहाँ तिमी चाहिँ रोक्नु है, एकचोटि चाहिँ देखाइदिन्छु। पुरै कमेन्टहरू चाहिँ म पढेर सुनाइदिनेछु र अर्को भिडियो पनि लिएर आउने चाहिँ छु यदि हजुरहरूले राम्रो रेस्पोन्स दिनुभयो भने यो भिडियोमा। यहाँ चाहिँ मेरो 2100 रुपियाँ चाहिँ डुब्यो Gurukul zone, so don't invest money waste भन्नुभएको छ। अनि thank you for information, it's यो स्क्याम डुब्यो पैसा because भनेर यसो यसो भन्नुभएको छ गुरुकुलको बारेमा। यो अरू अरू पनि देखाइदिनु छु, यहाँ देख्न सक्नुहुनेछ। पहिला स्पोर्टिनेट, अहिले नेपालमा आफ्नै नेम गुरुकुल राखेर स्क्याम हो गाई भन्नुभएको छ। अब मलाई पनि त्यस्तै लाग्छ, पहिला स्पोर्टिनेट भन्ने थियो, अहिले पनि छ, तर त्यति ज्यादा विधि छैन, यो गुरुकुल जस्तो नाम चाहिँ पाएको छैन अहिले। तर स्पोर्टिनेट जस्तो।
छ कि मैले हेर्दा पनि त्यस्तै लागेको थियो। अनि यहाँ चाहिँ मेरो 499 गयो भन्नुभएको छ। अनि यहाँ चाहिँ के भन्नुभएको रहेछ, हेलो दाइ मेरो नि यस्तै भएको छ यार भन्नुभएको छ। This is same like fraud scam भनेर चाहिँ लेख्नु भएको छ। गुड हो यस्तै सबै फेक हो भन्नुभएको छ। उहाँलाई चाहिँ इन्फर्मेसन राम्रो लागे जस्तो छ। अनि मेरो 5000 चाहिँ यो एपले खाइसक्यो भनेर चाहिँ लेख्नु भएको छ। अनि यहाँ चाहिँ एकजनाले चाहिँ के लेख्नु भएको छ भने फेक होइन, मैले यो आजसम्म 78 केसम्म अर्निङ गरेको छु भन्नुभएको छ। यो चाहिँ मैले होइन चाहिँ भन्न सक्दिनँ है, होला पनि, त्यो पनि कसरी उहाँले चाहिँ अर्निङ गर्नुभयो त्यो पनि म देखाइदिनेछु। त्यसै 78 के अर्निङ गर्न चाहिँ गाह्रो हुन्छ, तर उहाँले चाहिँ कसरी अर्निङ गर्नुभयो मैले भनिदिनेछु। तर उहाँले अर्निङ गरे बापत चाहिँ उहाँले चाहिँ धेरै मान्छेलाई चाहिँ घाटामा चाहिँ पार्नुभयो जस्तो चाहिँ मलाई लागिसक्यो। उहाँले चाहिँ कमाउनु भयो र उहाँले रिफर गरेको मान्छेहरू चाहिँ सबैले चाहिँ घाटा चाहिँ बेहोर्नु भएको छ कि। उहाँले नबेहोरे पनि उहाँको अब रिफर गरेकोले पनि अरूलाई रिफर गर्यो होला, तर त्यसरी चाहिँ धेरै घाटामा चाहिँ परेका छन् चाहिँ जस्तो लाग्छ मलाई। अनि यता 1500 गयो लेख्नु भएको छ, मेरो पनि 500 डुब्यो भन्नुभएको छ। अब डुब्छ, अब यस्तै हो, अब हजुरहरूले बुझ्नु भएन, पहिले पहिले बुझेर रिसर्च गरे भए हजुरहरूको पैसा चाहिँ डुब्थेन। अनि 2500 गयो मेरो भन्नुभएको छ। अनि मेरो त अर्निङ नै भएको छैन भन्नुभएको छ। यसमा अर्निङ गर्नको लागि चाहिँ अर्निङ गर्ने मेथडै हुन्न, यसमा चाहिँ रिफर गरेर मात्र हजुरहरूले अर्निङ गर्ने हो। जतिजना जोइन गराउनुहुन्छ त्यही अनुसार पैसा पाउने। अनि जोइन गराएको मान्छेले चाहिँ के, जस्तै मैले हजुरहरूलाई रिफर गरेँ, हजुरहरू जोइन हुनुभयो, अनि हजुरहरूले कसलाई रिफर गर्ने, त्यसबाट त मैले मात्र पैसा कमाएँ नि त। यही हो कि यसको मेन मोटिभ नै त्यही हो कि एकजनाले दुईजनालाई रिफर गर्छ, दुईजनाले चारजना। अहिले म चार्ट पनि देखाइदिन्छु हजुरहरूलाई। यो मेरो यो मैले हालेको अलि अस्ति हालेको भिडियो चाहिँ हेरिदिनु होला, पुरैले गएर हेरिदिनु होला। अनि एकदम सेयर चाहिँ गरिदिनु होला कि यो भिडियो नगरे पनि मैले यो भिडियो छ नि, योभन्दा अगाडि बनाएको भिडियो थियो नि, यो मन्थली 1 लाख कमाइ भनेको थियो नि, यो भिडियो चाहिँ हेरेर पुरै सेयर चाहिँ यति धेरै सेयर गरिदिनु होला कि एकदम धेरै चाहिँ गरिदिनु होला है, मैले भनिरहेको छु। अनि यहाँ चाहिँ पैसा कसरी कमाउँछ, 78 के कमाएँ भन्नुभएको थियो नि एकजनाले, उहाँ चाहिँ यो टपको मान्छे हो कि, यो टपमा हुन त उहाँ टपको होइन, उहाँ सेकेन्डतिरको होला। अनि उहाँभन्दा माथिकोले नि कमायो, त्यही अनुसार हुन्छ। अनि जो चाहिँ जस्तै मैले एकजना रिफर गरेँ, अनि मैले एकजना रिफर गरेपछि उसले अर्कोलाई गर्यो, उसले अर्कोलाई, उसले अर्कोलाई गर्दै गर्दै जति तलसम्म पुग्छ नि, माथि माथिकोले अर्निङ गर्छ, जति तलको हुन्छ त्यसले चाहिँ एकदम घाटै खाने हो कि एक रुपियाँ नि कमाउन चाहिँ सक्दैन कि। माथि माथि जस्तै अब मैले यो टपको मान्छे म भएँ होइन, मैले चाहिँ अब हजुरहरूलाई रिफर गरेँ, अनि हजुरहरूले अर्कोलाई गर्नुहुन्छ, अर्कोले अर्कोलाई गर्छ, यसरी चाहिँ धेरैजना रिफर हुँदै जाँदाखेरि अनि तल तलको मान्छेलाई चाहिँ घाटा पर्दै जाने हो कि। अब बेकारमा मान्छेको पैसा चाहिँ किन लुट्ने के, यसरी गर्नभन्दा बरु केही कोर्सहरू चाहिँ यसबाट चाहिँ हजुरहरूले कोर्सहरू लिएर राम्रोसँग कोर्सहरू पढ्नुहुन्छ भने चाहिँ राम्रो हो। अब रिफरकै लागि गर्नुहुन्छ भने चाहिँ राम्रो चाहिँ लागेन है मलाई चाहिँ। अनि यसमा चाहिँ सक्नुहुन्छ भने चाहिँ अब कोर्सहरू पढेर राम्रोसँग नलेज लिएर चाहिँ केही फ्रिलान्सिङ यताउता अनलाइन वर्कहरूतिर लाग्नुहुन्छ भने पनि राम्रै हो। कामहरू सिकेर अब यो प्याकेजहरू लिएर गर्न चाहिँ राम्रै नै होला। अनि एउटा कुरा भनिदिएँ कि मान्छेले 1 लाख कमाए, 2 लाख कमाए, 3 लाख कमाए, ल 5 लाख कमाए पनि भन्छन् होइन, उनीहरूले त्यति कमाउँछन् भने मान्छेले त त्यो यो कम्पनी यो गुरुकुल जोनको मान्छेले त त्यसै त पैसा बाँड्दैन होला नि त। आफै नै विचार गर्नु न, त्यसै कसैले त्यत्रो पैसा दिन्छ? उसले त अब मान्छे जति धेरै जोइन गरायो उनीहरूलाई लगभग 25% गए पनि त, जसले रिफर गर्यो उसलाई 75% गए पनि, अनि ऊ कम्पनीलाई 25% गए पनि त उसले त जति धेरै रिफर गर्यो, जति धेरै मान्छे बटुल्यो त्यसको 25% गर्दै जाँदाखेरि त एकजनाले थुक्यो भने सुक्छ भने, धेरैले थुक्यो भने नदी हुन्छ भने चाहिँ उनीहरूले त एकजनाबाट थोरै कमाउँछ, अनि उनीहरूले धेरैजना भएपछि त झन् धेरै कमाउँछ नि त। यिनीहरूको मोटिभ नै त्यही हो कि। र मैले अब यही नै हो भन्नुपर्ने चाहिँ, अब खासै केही चाहिँ छैन। अनि अब मैले अर्को कुरा पनि देखेको छु यो गुरुकुलको जोनको बारेमा चाहिँ एउटा नराम्रो ऊ पनि देखेको छु। अब धेरै नै कमेन्ट गर्नुभयो, एकदम रेस्पोन्स आयो भने अनि यो भिडियोलाई चाहिँ एकदम सेयर चाहिँ गरिदिनु होला यो र अनि योभन्दा मैले पहिला हालेको भिडियोलाई चाहिँ एकदम सेयर चाहिँ गरिदिनु होला, जति सक्नुहुन्छ त्यति चाहिँ सेयर चाहिँ गरिदिनु होला। धेरै मान्छे चाहिँ नबुझेको कारणले गर्दा चाहिँ पैसा चाहिँ डुब्न थालेको छ। त्यही भएर चाहिँ भिडियो चाहिँ यही नै हो, अर्को भिडियो चाहिँ ल्याउने कोसिस चाहिँ गर्ने हो, त्यही भएर सब्सक्राइब गरिदिनु होला।